म सबभन्दा पहिले Chamber of Commerce, Nepal Chamber of कमर्सको 73औं वार्षिक साधारण सभाको यस सुखद अवसरमा च्याम्बर अफ कमर्सलाई हार्दिक बधाई दिन चाहन्छु र यसले राष्ट्रको अर्थतन्त्रलाई योगदान पुर्याउने आफ्नो भूमिकामा, निजी क्षेत्रको अझै प्रवर्धन गर्ने भूमिकामा आफ्नो तर्फबाट अझ प्रभावकारी भूमिका खेल्न सकोस्, त्यसको निम्ति विशेष शुभकामना पनि दिन चाहन्छु। आज विशेष परिस्थितिमा म यहाँ आइपुगेको हुँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सामान्यतया हाम्रो राजेन्द्र मल्लजी अध्यक्ष हुनुभएको यो च्याम्बर अफ कमर्स हुँदैन थियो भने बा हाम्रो राजेश काजीजीले नै मलाई आपत पर्यो भनेर फोन नगर्नु भए भए मेरो उत्तर नो नै हुन्थ्यो। म अर्को कार्यक्रममा भक्तपुर जाँदै थिएँ, लौ न यहाँ त आइदिनै पर्यो भन्नुभयो। के आइदिनु पर्यो भने प्रधानमन्त्रीले समय दिनुभएको, उहाँको विशेष व्यस्तताका कारणले आउन नसक्ने भयो भनिसकेपछि म चाहिँ भक्तपुरको कार्यक्रम छिटो छिटो सकेर दौडेर यहाँ आएको छु र अहिले फेरि 1 बजे लगानी सम्मेलनको सन्दर्भमा सबै हाम्रा रेसिडेन्ट एम्बासडर्सहरूलाई 1 बजे बोलाइएको छ। आज फरेन मिनिस्टर म त्यहाँ पुग्नै पर्ने हुन्छ, त्यसैले समय छैन। म तपाईँहरूलाई बधाई दिन र शुभकामना दिन नै आएको हुँ। खालि म 3-4वटा कुरा भनेर बिदा हुन्छु। एउटा कुरो, अब हाम्रो अहिलेको राष्ट्रिय कार्यभार आर्थिक विकास र समृद्धिको कार्यभार हो। हामीले ऐतिहासिक युगान्तकारी प्रकृतिको राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देशअनुसार र नेपाली जनताको अपेक्षा र नेपाली समाजको आजको आवश्यकता अनुसार आर्थिक विकासको गतिलाई त्यही आयाममा अगाडि बढाउन सकेका छैनौँ, तीव्रता प्रदान गर्न सकेका छैनौँ र फड्कोको बिन्दुमा पुर्याउन सकेका छैनौँ। यो नै आजको राष्ट्रिय कार्यभार हो। अरू सबै कार्यभारहरू त्यस अन्तर्गत त्यसलाई सहयोग गर्ने प्रकृतिका कार्यभारहरू हुन्। हाम्रो केन्द्रीय कार्यभार भनेको आर्थिक समृद्धिको कार्यभार नै हो। यो आर्थिक समृद्धिको कार्यभार पुरा गर्नका निम्ति एकातिर हामीले एकदम हताश भएर पनि हुनेवाला छैन, अर्कोतिर हामी गर्दै जाउँला नि त भनेर एकदम बिस्तारै बिस्तारैको गतिले पनि पुग्नेवाला छैन। आज हामीले अत्यन्तै तदारुकताका साथ, दृढ मनोबलका साथ, आवश्यक नीति योजनाका साथ, आवश्यक कदमहरूका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसमा राज्य, सरकारी पक्ष, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र र अरू सामुदायिक वा सामूहिक क्षेत्रलाई पनि सामेल गरेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ र यसमा निजी क्षेत्रको भूमिका धेरै महत्त्वपूर्ण छ भन्ने कुरा स्वतः स्पष्ट नै छ र हाम्रो संविधानले पनि त्यसलाई प्रष्ट गरेको छ। त्यसकारणले सरकारले निजी क्षेत्रलाई रक्षा गर्ने, प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने र निजी क्षेत्रसँग मिलेर नै अर्थतन्त्रलाई यसका तात्कालिक समस्याहरूलाई समाधान गर्दै लयमा ल्याउने र गति प्रदान गर्ने नीति लिएको छ र त्यसमा सरकार पुरै इमान्दारीपूर्वक गम्भीरतापूर्वक लाग्ने विश्वास म तपाईँहरूलाई दिन चाहन्छु। मैले दुई तिनवटा कुरा मात्रै यहाँसँग भन्नु छ। एउटा, हाम्रो अहिलेको मुख्य जहाँ जहाँ हाम्रो समस्या छ त्यसलाई मैले खालि तिनवटा मात्रै भन्न चाहन्छु। एउटा पुँजी उत्पादन सिर्जना वृद्धिको समस्या, अझ पुँजीगत खर्च कार्यान्वयनको क्षमता विकासको समस्या, अर्को व्यापार घाटा कम गर्ने। यति तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु, उत्पादन र रोजगारीमा वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्नु र निर्यात प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। र यो काम गर्नको लागि नै हामीले हाम्रा नीति योजना, क्रियाकलाप, बजेट सबै त्यसअनुसार हुनुपर्ने आवश्यकता हुन्छ। र मेरो विचारमा हामीले परम्परागत ढङ्गले सोध्दै आएको ढङ्गले काम गऱ्यौँ भने हामीले यसलाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउने र नेपाली जनतालाई राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र हामीले प्राप्त गर्न होइन, राजनीतिक व्यवस्थामा परिवर्तन आर्थिक सामाजिक रूपान्तरणको माध्यम र साधन हो भन्ने कुरा पुष्टि गर्न नसक्ने स्थिति हुन्छ। त्यसको लागि हामीले तीनटा कुराबाट अर्थतन्त्र चलाउने, राज्य चलाउने सोच बन्द गर्नुपर्छ। एउटा रेमिट्यान्स छँदैछ, त्यसको आधारमा जेन तेन चलाउला भन्ने सोच। अर्को भन्सार राजस्व, त्यो नै बढाउने, कसरी सङ्कलन गर्ने त्यसले आधार मान्ने सोच। र अर्को विदेशी सहयोग। यो तीनटा कुरालाई केन्द्रबिन्दुमा राखेर देश चलाउँछु भन्ने सोच चाहिँ गलत हुन्छ। यसरी देशको कहिले पनि विकास हुन सक्दैन, फड्कोमा पुग्न सक्दैन। त्यस कारण हामीले गर्नुपर्ने पुँजी निर्माण नै हो, पुँजीगत खर्च कार्यान्वयनको क्षमतामा वृद्धि नै हो, निर्यात प्रवर्धनसहित व्यापार घाटा कम गर्ने नै हो। त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। त्यसको लागि के गर्नुपर्छ भन्ने बारेमा मेरो सरकारको तर्फबाट खुला आह्वान के छ भने हामी सबै बसौँ। राष्ट्रको अहिलेको केन्द्रीय आवश्यकता पनि हामीलाई थाहा छ, हाम्रा सकारात्मक सम्भावना र सीमा समस्या पनि हामीलाई थाहा छ, अनि हामीले गर्न नसक्ने के छ भन्ने हो मेरो कुरा। त्यस कारणले सरकार, निजी क्षेत्र बसौँ, त्यस बसेर के के गर्नुपर्छ भनेर निष्कर्ष निकालेर त्यही कुरालाई कानुन संशोधन गर्नुपर्ने कति, हाम्रा नियमावलीहरू संशोधन गर्नुपर्ने कति, बजेट कुन प्रकृतिको ल्याउनु पर्ने हो, त्यसका प्राथमिकताहरू के हुन्, हामीले निर्धारण गरेर जान सक्नुपर्छ। त्यसबाहेक हामीसँग कुनै विकल्प छैन। हामी आफूप्रति इमान्दार छौँ भने अथवा सरकार देशप्रति र देशको अहिलेको मुख्य आवश्यकताप्रति इमान्दार छ, त्यसै गरी निजी क्षेत्र त्यसप्रति इमान्दार छ र आफू व्यवसायलाई पनि त्यसको निम्ति प्रस्फुटित गराउने, प्रवर्धन गराउने, विकास गराउने आवश्यक ठान्दछ र अर्थतन्त्र क्षेत्रका विज्ञहरू पनि हामीसँग छन् र त्यस दिशामा कन्ट्रिब्युट गर्न चाहन्छ भने हामी सबै बसौँ र त्यसको लागि जे आवश्यक छ त्यही गरौँ र अगाडि बढौँ भन्ने मेरो विशेष अपिल रहन्छ। अहिले सरकार सम्माननीय प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग पनि हाम्रो यही विषयमा कुराकानी भइराखेको छ र हाम्रो निश्चित दृष्टिकोण हामी प्रो पिपुल होस्, अहिले अर्थतन्त्रलाई चाहिँ लयमा ल्याएर तीव्रता प्रदान गर्न सक्ने होस् गति भन्ने हुन्छ। त्यो बाहेक यो गर्न मात्रै सकिने, यो गर्न नसकिने भन्ने छैन। हामीले हाम्रो देशको अहिलेको अवस्था यही हो, आवश्यकता यो हो, होइन? नियम कानुन के के गर्नुपर्छ गरौँ, हामीले बजेट कस्तो बनाउनुपर्छ बनाउँ, त्यस आधारमा अगाडि बढौँ भन्ने हाम्रो नीति छ। तपाईँहरूलाई त्यही ढङ्गले सरकारको तर्फबाट अब पनि ठोस छलफलको निम्ति आह्वान गरिनेछ। अहिले हामी इन्भेस्टमेन्ट समिट गर्दैछौँ 28-29 अप्रिलमा। यही अब यो इन्भेस्टमेन्ट समिट पनि रिचुअल नबनोस्, खालि रिचुअल मात्रै नहोस् भन्ने पक्षमा हामी छौँ। यसलाई सफल पार्न पनि हामीले विदेशमा पनि सबैसँग अपिल गरिराखेका छौँ, सरकारहरूसँग, इन्टरप्रेनरहरूसँग, बिजनेसम्यानहरूसँग, लगानीकर्ता, इन्भेस्टर सबैसँग आह्वान गरिराखेका छौँ र हामी त्यसको निम्ति आवश्यक एउटा इन्भेस्टमेन्टको क्लाइमेट बनोस्, कन्ड्युसिभ इन्भाइरोमेन्ट बनोस् भन्नका निम्ति हामीले कानुनको रिभ्यू रिभिजिट गरिराखेका छौँ, नियमावलीहरूको रिभ्यू रिभिजिट गरिराखेका छौँ, पोलिसीहरूको गरिराखेका छौँ। जहाँ कानुनै संशोधन गर्नुपर्छ त्यसको निम्ति पनि हामी तयार छौँ। यो कुरा साँच्चै भित्रदेखि तयार छौँ। हामी संसदको अब अधिवेशनको प्रक्रिया अगाडि बढिरहेको छ, त्यहाँबाट कति हुन सक्छ सक्दैन नभए पनि हामी कसरी आवश्यक कानुन संशोधन गर्ने, आवश्यक नीतिहरूमा चाहिँ पुनरावलोकन गरेर परिमार्जन गर्ने भन्ने बारेमा गम्भीर छौँ, प्रतिबद्ध छौँ। सके इन्भेस्टमेन्ट समिटभन्दा अगाडि नै जति न्यूनतम चाहिने हो त्यति गर्ने हामी तयारी गरिराखेका छौँ। त्यस पछाडि पनि तपाईँहरूसँग मिलेर हामी यो ढङ्गले अगाडि बढ्नेछौँ र त्यसमा हाते उमालेर अगाडि बढ्न हामी च्याम्बर अफ कमर्स सहितका सबै यसका सदस्यहरू र निजी क्षेत्रका सबै संस्थाहरू र व्यवसायहरूलाई विशेष अपिल गर्न चाहन्छु। र फेरि एकपटक यो च्याम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभाको सफलताको लागि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।